दुर्गा सप्तशतीको प्रथम अध्याय। श्री दुर्गाय नमः। चण्डिकालाई नमस्कार। मार्कण्डेय भन्दछन्, सूर्यका छोरा सवर्णी जुन आठौँ मनु कहिन्छन् तिनैको उत्पत्तिको कथा विस्तारपूर्वक भन्दछु। महाभाग सूर्यकुमार सवर्णी भगवतीको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वारोचिष मन्वन्तरमा सुरत नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तापनि बिन्दवासिनी नामका क्षत्रिय तिनका शत्रु भए। राजा सुरतको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम परो। यद्यपि कोला बिन्दवासिनी थोरै थिए तापनि राजा सुरत हारे र आफ्ना नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राजाका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक हिंसक जीव आफ्नो हिंसक प्रवृत्ति छाडेर रहन्थे। मुनिका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही समय दिनसम्म उही रहे। अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे, पूर्वकालमा मेरा पूर्वजले पालना जसको गरेका थिए त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचारी भित्रेगण त्यसको रक्षा धर्मपूर्वक गर्दै छन् वा छैनन् थाहा छैन। जो सदा मद वर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए, अब शत्रुका अधीन परेर कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खाना पाउनाले मेरै पछि हिँड्दथे ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। अपव्ययहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्तियो होला। यो र अरू पनि अनेक कुरा राजा सुरत निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नगिचै एउटा वैश्यले देखे र सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त र मणि हराए झैँ देखिन्छौ? राजा सुरतले स्नेहपूर्वक सोधेको वचन सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो लागि मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा, स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति र कुशलपूर्वक छ या छैन, तिनलाई कुनै कष्ट छ जानिरहेको छैन। ती मेरा पुत्र कस्ता छन्? ती दुराचारी छन् या अथवा दुराचारी भइसके? राजाले सोधे, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए तिनको निम्ति तिम्रो चिन्ता यति बढ्ता स्नेह किन भइरहेको छ? वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, सन्तानको माया मेरो मन निष्ठुरता धारण गर्दैन, जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिको प्रति प्रेमको आत्मीय जनप्रतिको अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामते, तिनैकै निम्ति मेरो हृदयमा यति बढ्ता स्नेह किन छ त्यो म जानिरहेको छुइनँ। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो के हो? किन म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ? तिनीहरूमा प्रेमको सर्वदा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्दछन्, हे ब्राह्मण, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भए। उनीसित यथायोग्य विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, यो आज्ञा होस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा म त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ, यो के हो? यता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तापनि मोहले ग्रसित छौँ। यो के हो? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूर्ता प्रत्यक्ष देखिरहेको छ। ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्। केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन्। केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, त्यो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु पन्छी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पन्छीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा छ ती पशु पन्छीमा परम्परामा दुवैमा समान छ। तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरूले हेर, ती सबै पन्छीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्नो मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवशमै छोराप्रति इच्छुक छन्। प्रत्युपकारको लोभले रिकिएका देख्दैनौ। ती चराका बच्चाले पछि बाबुआमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा जाकिएका छन्। अत यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योगमाया रूपा जुन महामाया छिन्, यिनै हरिकी महामाया जस जगतैलाई मोह पारिन्छ र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छिन्। उनै यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छिन्। उनै देवी परमा विधा हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। राजाले सोधे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरो हजुरबाट सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पाइराखेकी छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसित सुन। यद्यपि ती नित्य र अजन्मा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छिन्, नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहिन्छिन्। समुद्रमय जगतमा जब विष्णु योग निन्द्रा कन र आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नुभएको थियो तब यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटभ नामले प्रख्यात भएका थिए र जो विष्णुका कानीगुजीबाट पैदा भएका थिए, एकाएक ब्रह्मालाई मार्न तम्से भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नगिच आएका र विष्णुलाई सुतेका देखे त ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किन हरिलाई बिउझानका लागि कस्ती भगवतीकन हरिको आँखामा हमेसा रहने, जो यस विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने त्यस स्वरूप विष्णुकी अनुपम शक्ति हुन्, उनै भगवती निद्रा देवी ब्रह्माजी स्तुति गर्न लागे। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ र तिमी नै औषधकार हौ। स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै स्वधा हौ। नित्य अक्षर अ उ म यी मात्राको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दु रूपा अर्धमात्रा छन् ती पनि तिमी नै हौ। देवी, तिमी सन्ध्या, सावित्री र परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ पालना र कल्पनान्त सबैलाई आफ्नो गाँस तुल्याउँछौ। हे देवी, जस जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन कालमा पनि स्थिति रूपा तिमी छौ। हे जगतमय देवी, त्यस्तै यस जगतको कल्पपान्तमा संहार रूप धारण गर्दछौ। तिमी नै महाविद्या, महामाया, महामेधा र महास्मृति हौ। तपाई नै मोहरूपा महादेवी र महासुरी र महासुन्दरी हौ र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि भन्नुहुन्छ। तिमी नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै श्री, तिमी नै ईश्वरी, तिमी नै ह्रीम र तिमी नै बोध स्वरूपा हौ। लज्जा, पुष्टि, त्यस्तै तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्गधारिणी, शूलधारिणी, घोर रूपा र गदा चक्र हौ। शङ्ख लिने, धनु लिने, बाण लिने, भुसुण्डी र परिघ अस्त्र लिने तिमी नै हौ। तिमी सौम्य र सौम्यन्तर छौ। सारा सौम्यभन्दा अति सौम्य सुन्दर तिमी नै हौ। परको भन्दा परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे सर्व स्वरूपा देवी, सत असत अखिल वस्तुमा पनि विद्यमान नै तिमी नै हौ। जो सबको जो शक्ति हौ त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ जुन तिमीले जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने त्यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ भन्ने तिम्रो स्तुति गर्नमा को समर्थ होला? म विश्व र विष्णुलाई, म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गरेकी हौ। अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ? हे देवी, त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अब यी दुर्धर्ष मधु र कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई नै चाँडै जागा गराइदेऊ र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ। ऋषि भन्दछन्, हे राजन, यस्ता प्रकारले मधु कैटभलाई मार्न विष्णुलाई बिउझाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्ष स्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिइन् र योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन अनि ती दुवै असुरलाई देखे। ती दुवै मधु कैटभ र अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए र क्रोधले राता राता भएका आँखा भएका ती दुवैले ब्रह्माजीले खानका लागि उद्योग गर्न थाले। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल बाहुयुद्ध, कुस्ता कुस्ती, मुक्का मुक्की प्रभुले गर्नुभयो। महामायाले मोहमा पारिएका ती दुई पनि व्रत बलले गर्दा उन्मत्त भइरहेका थिए र तिनले विष्णुलाई हामीसित वर माग यस्तो भन्दा भए। भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार हौ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरले के प्रयोजन देला? ऋषि भन्दछन्, ओ हामी ठग्यौँ। यस्तो भनेर तब सारा जगत नै जलमय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार। ऋषिले भन्नुभयो। अनि ठिक छ। यस्तो भनेर शङ्ख, चक्र र गदा लिएका भगवानले ती दुवैको टाउको आफ्नो काखमा राखेर चक्रले काटिदिए। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी यी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीको प्रवाह तिमीलाई कहन्छु, सुन। अब अर्को अध्याय।